Nom nom. Hello everyone, welcome back to my another video. आज हामी जाँदैछौँ क्याम्पिङ, नन्दिनी र म। आज चाहिँ हामी पहिला गइसकेको ठाउँमा जान लाग्यो, कुपर्स क्रिकमा। हामी पहिला चाहिँ छिलिङ ब्रो, म, सुदीप ब्रो गएको थियो। अहिले चाहिँ नन्दिनी र म जान लाग्यो। अहिले चाहिँ दिउँसोको 3 बजेर 2 मिनट गएको छ। ट्राभल ड्युरेसन चाहिँ 2 घन्टा 18 मिनट छ। टोटल डिस्टेन्स 161 किलोमिटर। अहिले चाहिँ बेलुकाको 4 बजेर 52 मिनट गयो। हामी लगभग आधीभन्दा धेरै डिस्टेन्स कभर गरिसक्यौँ। अहिले चाहिँ मोही भन्ने ठाउँमा आएको छौँ हामी, अल्डीमा अलिकति सप्लाई किन्नलाई। कुपर्स क्रिक क्याम्प ग्राउन्ड ब्याक साइडमा देख्न सक्नुहुन्छ तपाईँले कुपर्स क्रिक। पहिला हामी बसेको ठाउँमा पहिले टेन्ट हालिसकेको रहेछ मान्छेहरूले। हामी चाहिँ बल्ल क्याम्प ग्राउन्डमा पुग्यो। अहिले बेलुकाको 6 बजेर 10 मिनट गएको छ। हामीले चाहिँ यहाँ बस्ने डिसाइड गऱ्यौँ नम्बर 18मा। पहिला हामी क्याम्प साइट 1मा बसेको थियौँ, अहिले चाहिँ 2मा छौँ। टाइम ल्याप्सको लागि रेडी है त। हाम्रो टेन्ट चाहिँ फाइनल सेटअप भइसक्यो। अब बिस्तारै किचन सेटअप हान्दैछौँ। टेबल सेबल कुर्सी सुर्सी निकालेर हाम्रो छिमेकीहरू पनि बढ्दैछ, मान्छेहरू आउँदैछ बल्ल, बेलुका भए पनि। लगभग लगभग हाम्रो सेटअप भ्याइसक्यो। यो चाहिँ आगो बाल्ने ठाउँ छ। यहाँ हामीले चाहिँ यहाँ किचन यसरी सेटअप हान्दैछौँ। ग्यास जोड्यो, सिलिन्डर हाल्यो, कुलर तल छ, दुइटा चेयर, टेन्ट यता, पार्किङ यता छ, अरू पार्किङ स्पटहरू यता छ। अब हामी एउटा मिसनमा जान्छौँ। हाम्रो मिसन भनेको दाउरा खोज्ने। अहिले 7 बजेर 21 मिनट है त। हामी चाहिँ दाउरा खोजेर आयौँ। दाउरा चाहिँ यता छ, यसरी ल्याएको छौँ दाउरा, गाडी सब फोहोर पारेर। अब हामी दाउरा बाल्छौँ। अहिले चाहिँ रातिको 8 बजेर 24 मिनट गएको छ है। अब दाउरा सार्छौँ अनि आगो बालेर रमाइलो गर्छौँ है त। हाम्रो डिनर रेडी हुँदैछ।
सिधा लाग्छ। नम नम।
यति बेला चाहिँ राति 10 बजेर 6 मिनट गएको छ। हामीले रामेन अनि ल्याम्सेम खायौँ। अब एकछिन आगो ताप्दै बसिरहेछौँ। यसरी आगो मजाले दनन बलिरहेछ। हाम्रो बेड फुलेर रेडी भयो हावा भरेर। नन्दिनीले आफ्नो ब्रान्ड न्यू स्लिपिङ ब्याग निकालिरहेको छ, अनबक्सिङ हानिरहेको छ। ट्याग पनि निकालेको छैन, ट्याग त्यहीँ छ। यो चाहिँ हामीले अल्डीमा लिएको थियो। त्यतिकै के किन्न गएको थिएँ, त्यो बिचको सेक्सनमा हुन्छ नि, त्यही देखेर त्यही किनेको। हाम्रो दुईजनाको स्लिपिङ ब्याग, यो ग्रिनवाला चाहिँ मेरो, त्यो कलरफुलवाला चाहिँ नन्दिनीको। आजको ब्रेकफास्ट।
भित्र चाहिँ मैले फिलअप हानिदिएँ अन्डा र मसरुम, त्यही खानु लाग्यो है त।
भनेपछि।
अब बिस्तारै मौसमहरू खुल्न लाग्यो। अहिले चाहिँ 11:44 भयो। अब हामी जाँदैछौँ वालाहालातिर एकछिन घुम्नलाई। गाडी इन्जिन तात्दैछ, स्टार्ट गरेर छोडेछु। यतातिर अलिअलि घाम पनि देखिरहेको छ। वालाहाला गएर यसो घुम्नुपर्छ है त फेरि। हुन त अस्ति पहिला नै गएको, नन्दिनी चाहिँ गएको छैन, त्यही भएर फेरि जानु लाग्यो है त। हामी अहिले वालाहाला घुम्यो। अब यहाँबाट हामी जाँदैछौँ थम्सन ड्याममा। सब पानी सुकेर रहेछ फेरि।
वा, कसके डौला।
ल हामी चाहिँ थम्सन ड्याम पुग्यो। यहाँ एरिया यस्तै छ यताको नजारा। पहिला लास्ट टाइम आउँदाखेरि हामी केटाहरू आएको थियो। केटाहरू आउँदाखेरि चाहिँ पानी अझै धेरै थियो, अहिले त पानी अझै सुकेछ यार।
Melbourne's water supply.
Thomson dam भनेको चाहिँ यही हो है। यो ड्यामको पानीले मेलबर्नमा पानी सप्लाई हुन्छ। अनि यहाँ अन्डरग्राउन्ड हाइड्रो पावर प्रोजेक्ट छ यहाँ तल। हामी चाहिँ थम्सन के भन्छ अरे, थम्सन ड्यामबाट फर्केर अहिले क्याम्प साइटमा आइसक्यौँ। अलिअलि पानी पर्न लाग्छ, नयाँ मान्छेहरू पनि आएको रहेछ। उसो देखिरहेको छ, अझै अझै उसो लागेछ। पानी परेको त होइन, यो त्यही उसोको त्यो टुसारो परेको जस्तो हो। अब हामी फ्राइड राइस खान्छौँ अनि प्याकिङ स्याकिङ गरेर घर जान्छौँ है त। माछाहरू अलिअलि त देखेको थिएँ। अब नेक्स्ट टाइम यस्तै क्रिकहरूको छेउछाउमा जाँदाखेरि फिसिङ रड लिएर जानु पऱ्यो एउटा, सायद के थाहा माछा परिहाल्छ कि होइन झुकिएर। ल कुपर्स क्रिक पनि हेरियो। अब हामी जाँदैछौँ क्याम्प साइटमा फेरि फर्केर। यो चाहिँ खोला छेउछेउ सानो ट्रेल रहेछ, त्यहीँ हिँडिरहेको छौँ। हामी चाहिँ अहिले फ्राइड राइस खानु लाग्यो। यो स्विट चिली एन्ड लाइम अल्डीबाट किनेर ल्याएको, पहिल्यै रेडिमेड हालेको भात। यसलाई चाहिँ अब हामी तताएर हल्का फ्राई गरेर हामी खान्छौँ है त।
राइस रेडी भयो, चिकन हल्का अझै बाँकी छ। चिकन पनि अब लगभग लगभग पाकिसक्यो। अनि यसलाई राइससँग मिक्स गरिदियो भने दुईजनाको फ्लेभर मिक्स हुन्छ है त, अनि मिठो हुन्छ। हाम्रो आजको लन्च रेडी भएको छ है। नम नम। हाम्रो लन्च सकियो। जे होस्, एक्सपेक्ट गरेको भन्दा मिठै भएर रहेछ। अब
बन्द गर्ने।
तुसारोले हान्न थाल्यो, प्याकिङ स्टार्ट हुन्छ अनि घर जाउँला है त। बेलुका भइसक्यो, अहिले 3:37 भएको छ बेलुकाको। उसो लगाइरहेको छ डाँडामा माथि, सामान हालिरहेको छौँ भित्र। हाम्रो टेन्ट हालेको ठाउँ चाहिँ यो थियो, हामीले सब सफा गरिसक्यौँ। अब चाहिँ हामी फर्किन लागेको है त।